कर्णाली राजमार्ग कर्णाली विकासको मेरुदण्ड भए पनि राजमार्ग सञ्चालनमा आए यता सानोदेखि भयानक दुर्घटनाहरू भएका छन्। 60को दशकमा निर्माण गरिएको राजमार्गमा यात्रा गर्दा नागरिकका समस्या जिउका तिउ छन्। न गतिलो सडक पूर्वाधार छ, त्यसैमा सामान्य पानी पर्दा पनि पहिरो खसिहाल्ने भूगोलका कारण नागरिकहरू भगवान भरोसामा कर्णाली राजमार्गको यात्रा गर्न बाध्य छन्। कालीकोटको सुबाकालिका गाउँपालिकामा पर्ने गगने खोलामा पहिरोका कारण यात्रु तथा स्याउ बोकेका ट्रक गन्तव्यमा पुग्न 4 दिन कुर्नु पर्यो। अन्तत मंगलबार दिउँसो सडकमा खसेको ठूलो ढुङ्गा विस्फोट गरेर फुटाएपछि राजमार्ग सुचारू गरिएको छ, तर जोखिम भने टरेको छैन। जुम्लाबाट झन्डै 85 क्विन्टल स्याउ सङ्कलन गरेर सुर्खेत र नेपालगञ्ज बजारका लागि हिँडेका ट्रक गन्तव्यतर्फ छुटेका छन्। वर्षेनी स्याउ बजार पठाउने समयमा खस्ने पहिरोका कारण अवरुद्ध हुँदा व्यवसायी चिन्तित छन्।
त्यतिखेर त गाडीको लोडहरू पनि सबै ठाउँको एकैचोटि भयो भने तल मार्केट पनि हेर्न नपाउने, अनि ए पहिरोले गर्दा गाडी रोकियो भने व्यापारी वर्षेनी तपाईँको 5-10 लाख नडुबे व्यापार कोही छैन। राज्यको ध्यानै नगए जस्तो हुन्छ कि यो किसानलाई। हुन त केही पनि छैन, मरे किसान मर्छ, व्यापारी डुब्छ, चासै छैन कि राज्यलाई।
कर्णाली राजमार्गमा आउने पहिरो भन्दा पनि राज्यका निकायको काम गर्ने तौर तरिकाबाट यात्रु र व्यवसायी दिक्क छन्। अघि पछि आँखा चिम्लेर बस्ने, पहिरो गएपछि जुरमुराउने राज्यका निकायका कारण कर्णाली राजमार्ग यात्रा गर्ने यात्रु र सवारी चालक आजित भएका छन्। गगने खोला माथिबाट पहिरोसँगै खसेको ढुङ्गाहरू सडकको बीचमा खसेपछि बाटो खुलाउन समस्या हुने गरेको छ।
योभन्दा माथि एकचोटि पालिकाले कुनै बाटो काट्दाखेरि त्यो सबै पुरै डेब्रिज त्यहाँ फालिएको रहेछ, अनि त्यही डेब्रिज पानीमा परेपछि बिस्तारै आउँछ। त्यो लागि तत्काल त्यति सजिलै कसर गर्न सक्ने केही अवस्था छैन, तर अब गर्न त नसक्ने पनि होइन। हामीले अब ऱ्याम्प बनाएर माथि सरसफाइ गर्न लाग्यो भने र माथिबाटै सबै डेब्रिजलाई अहिले फाल्न लाग्यो भने हुन्छ, तर फेरि पनि त्यस्तो गर्दा पनि फेरि आइहाल्दो रहेछ क्या माथिबाट।
कर्णाली राजमार्गको गगने खोलामा वर्षेनी पहिरो गइरहनुको मुख्य कारण हो सडकमाथि खनिएको सहायक सडक। बिना अध्ययन सुबाकालिका गाउँपालिकाको केन्द्र जोड्न निर्माण गरिएको ग्रामीण सडकबाट वर्षेनी ढुङ्गासहित आउने पहिरोले सडक नै भत्काइदिने गरेको छ। सरकारले यो सडकको स्तर उन्नतिमा ध्यान पुर्याउन सकेको छैन। टालटुलका लागि फाटफुट्ट बजेट आउने गरे पनि समग्र राजमार्गको स्तर उन्नतिका लागि पर्याप्त बजेट नआउँदा सडक दुर्घटनामा दिन प्रतिदिन वृद्धि भइरहेका छन् भने बर्सातमा पहिरोले कष्टकर यात्रा बनाएको छ। सुशील खड्का, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, सुर्खेत।